गाइस, यिनीहरू चाहिँ जुम्ले गाई हुन् होइन। ए बच्चामा पनि मैले देखेँ हो, उस्तै उस्तै थियो, अहिले पनि केही फरक छैन, उस्तै उस्तै छन्। के साह्रो मिलेको नि कलर पनि होइन, सिङ पनि दुइटै गाजली, आँखाको वरिपरि गाजल ठ्याक्कै होइन। त्यो के भन्छ त यसलाई?
यिनीहरूलाई
गाजली नि, आँखाको वरिपरि ठ्याक्कै कालो बसेछ।
कामुदेनी कि के भन्छ हौ जङ्गललाई कामुदेनी भन्छ होला हौ।
हजुर, कामुदेनी, कामुदेनी के भन्छ अरे गाइज।
कहाँ
यिनीहरू जुम्ले गाई हुन्, सेम छन् होइन, छुटाउन सकिँदैन, अलग अलग राखेर सोधने कुन कुन हो भनेर छुटाउनै सकिँदैन, सेम सेम छन्। दुध चाहिँ कति कति छ त यिनीहरूको?
यिनीहरूको 10 लिटरको दर।
10 लिटरको दर, दुइटाको 20 लिटर नै।
हजुर हजुर।
यो चाहिँ इलाम फाकफोक थुमेक चुक्रुम्बा टोलमा हो। यहाँ हाम्रो यी जुम्ले गाईको धनी चाहिँ प्रेम बस्नेत दाई हुनुहुन्छ। जुम्ल्या गाईहरू के साह्रो अनुहार सेम अनुहार, एउटै अनुहारको भएको नि यिनीहरू।
यो चेन्ज भइरहन्छ नि, कहिले अलिक कालो हुन्छन्, कहिले अलिक जस्तै यो रातो छ नि, ठ्याक्कै त्यस्तै कलर हुन्छ सबैमा।
यिनीहरू रङ फेरिरहन्छन् कुन कुन मौसममा चाहिँ विशेष गरेर
फेरि यो ब्याउने समय हुँदै गएपछि कलर चेन्ज हुन्छ कि।
अलिअलि रङ फेरिन्छ नि। प्रेम दाई, यिनीहरूको भनेपछि 20 लिटर दुध छ नि यी जुम्ले गाईहरूको,
हजुर हजुर हजुर
दिनको 20 लिटर,
हजुर, दिनको 20 लिटर।
दिनको 20 लिटर। महिनामा कति हुन्छ लगभग पैसा
त्यस्तै लगभग 25,000को सेरीफेरी।
दुईवटा गाईको ओलनको होइन?
हजुर, होइन यस्तो हुन्छ नि त, यो त क्रिम पेलाई छ हाम्रो त होइन।
25-30 हजार। ए क्रिम पेलै छ नि यहाँ, क्रिमबाटै पनि 25-30 हजार छिनिरहेछ होइन, 25,000भन्दा माथि
छिन्छ
छिनिरहेछ। दुध बेच्दा अझै फाइदा होइन?
फ्याटबाट बेच्छ यिनीहरूको।
दुध बेच्दा अझै फाइदा हुँदैन?
दुध फाइदा हुँदैन यिनीहरूको, अलिक मोटा दुध छ कि फ्याटै फ्याटै ठिक छ।
अलि फाइदा हुँदैन।